जो जो युवाहरू चुनाव लड्ने लायक हुनुहुन्छ वा तपाईँको नजरमा कोही छ, एकजुट हुनुहोस्, एकजुट गरेर आफ्नो क्षेत्रमा जानुहोस्, एकजुट भएर आफ्नो क्षेत्रमा गएर अब निर्वाचनको तयारीमा लाग्नुहोस्। सकभर एउटा निर्वाचन क्षेत्रबाट युवाहरूको एउटा उम्मेदवार होस्, देशभरिमा प्रचार गर्नका लागि कहाँ आउनुपर्छ, हामी आउँछौँ, हाम्रो तर्फबाट जति सपोर्ट चाहिन्छ हामी सपोर्ट गर्छौँ। यी पुराना नेताहरूलाई फाल्नुपर्छ, चुनाव मार्फतबाट फालेर हाम्रो एजेन्डाहरूलाई संस्थागत गर्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीभित्र रहनुभएका युवा साथीहरूलाई पनि भन्छौँ, तपाईँ होइन, जो सबै पार्टीहरू एकजुट भएर आउनुपर्छ।
कुन पार्टीमा आउने भन्नुहोस् न, कुन पार्टीमा आउने? चुनाव लड्नको लागि पार्टी त चाहिएला नि त। अब तपाईँले हाइपोथेटिकल कुरा गरिदिनु भयो के, सबै पार्टी एकजुट कसरी हुनसक्छ?
सकिन्छ भने सकिन होइन होइन, हामीले भनिरहेका छौँ, हाम्रो प्रयास जारी छ।
कतिवटा ल कुन पार्टीबाट आउने भन्नु?
होइन होइन
तपाईँले अहिले युवालाई आह्वान गर्दै गर्दा कुन जेनजी पार्टीमा आउने युवा ल भन्नुहोस्।
हो, मैले तपाईँलाई यही ल्याउन खोजेको, तपाईँले चुनावको कुरामा त युवाहरू एक ठाउँमा आउन सक्दैनन् भन्नुहुन्छ, संविधान संशोधनको विषयमा चाहिँ युवाहरू एक ठाउँमा आउँछ भनेर तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
त्यही भएर त तपाईँको पहिला आन्दोलनकारीले यो जितिसकेर सरकार ढालिसके पछाडि उसले अन्तरिम संविधान पहिले नै घोषणा गरेर जानुपर्छ।
अन्तरिम संविधानमा 1, 2।
यहाँ हाइज्याक भयो नि त।